नमस्कार, यहाँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सकारात्मक सन्देश प्रवाह गर्ने अभिप्रायका साथ मैले यहाँहरूको लागि नयाँ नयाँ मोटिभेसनल भिडियो ल्याउने प्रयास गरेको छु। यो प्रयासमा यहाँहरूले पनि साथ दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यदि तपाईँले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र कुनै पनि भिडियो नछुटाउनका लागि नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई थिचेर अल अप्सनमा क्लिक गर्न नभुल्नुहोला। अब म आजको प्रसङ्गमा जान चाहन्छु। आजको यो श्रृङ्खलामा डरले हामीलाई कसरी कमजोर बनाउँछ र डरलाई कसरी जित्न सक्छौँ भन्ने प्रसङ्गमा रहेर चर्चा गर्नेछु। एउटा गाउँमा एकजना मानिसलाई एक प्रकारको पागलपन सवार थियो। एक दिन ऊ बाटोमा हिँडिरहेको थियो। मध्याह्नको समय थियो। बाटोमा अरू कोही पनि थिएनन्। ऊ निकै तीव्र गतिमा हिँडिरहेको थियो ताकि उसलाई कुनै प्रकारको डर नलागोस्। त्यो मानिस एक्लै थियो, त्यसैले ऊ डरायो र भाग्न थाल्यो। निकै सन्नाटा थियो। बाटोमा अरू कोही पनि आवत जावत गरिरहेका थिएनन्, त्यसैले बाटो निकै सुनसान थियो। जब त्यो मानिस तीव्र गतिमा भाग्यो, उसले आफ्नो खुट्टाको आवाज सुन्यो जुन पछाडिबाट आइरहेको थियो। ऊ अरू डरायो र उसलाई लाग्यो पछाडि कोही आइरहेको छ। फेरि उसले डराएका आँखाले पछाडि हेऱ्यो। एउटा लामो छायाले उसको पिछा गरिरहेको थियो। त्यो देखेर ऊ झन तीव्र गतिमा भाग्यो। ऊ जति तीव्र गतिमा भाग्थ्यो त्यति नै तीव्र गतिमा छायाले उसको पिछा गरिरहेको हुन्थ्यो। दिनहरू बित्दै जाँदा यस्तो अवस्था पनि आयो कि ऊ कहिल्यै रोकिन छाड्यो। ऊ केवल रातिमा मात्र रोकिन्थ्यो जब छाया देखिँदैनथ्यो। तब उसले सोच्थ्यो कि अब मेरो पिछा गर्ने कोही छैन। बिहान भयो कि ऊ भाग्न सुरु गर्दथ्यो। केही समयपछि उसले रातिमा पनि रोकिन छाड्यो। उसले सम्झ्यो कि जति विश्राम गर्छु त्यति समयमा त्यो छाया फेरि म भएको ठाउँमा आइपुग्छ र मेरो पिछा गर्न थालिहाल्छ। ऊ रात दिन नभनी निरन्तर दौडिन थाल्यो। अन्ततः ऊ पूर्ण रूपमा पागल भयो र एक दिन त्यही पागलपनका कारण मृत्युवरण गर्न पुग्यो। यस प्रसङ्गबाट के बुझ्न सकिन्छ भने साँच्चै भन्ने हो भने हामी आफैसँग ज्यादा डराउँछौँ। जब हामी एक्लै हुन्छौँ हामीलाई धेरै डर लाग्छ। हामी जति आफूसँग डराउँछौँ त्यति अरूसँग डराउँदैनौँ। एक्लोपनामा छायालाई पनि मृत्यु देख्न पुगिन्छ। यसैले कोही हाम्रो साथमा छ भने डर कम लाग्छ। एक्लै बस्नुभयो भने धेरै डर लाग्न थाल्दछ। एकान्तमा रहँदा मनमा अनेक कुराहरू आउँछन् र त्यस कल्पनालाई हामीले वास्तविक नै हो भन्ने दिग्भ्रममा पर्न थाल्दछौँ। आज धेरै मानिसहरू डरले थरिकाम छन्। रोगका कारण मरिएला भन्ने डर, पढाइमा असफल भइएला भन्ने डर, प्रेममा असफल भइएला भन्ने डर, व्यवसायमा असफल भइएला भन्ने डर र सयौं कारण छन् मानिस डराउनुमा। चारैतिर डरले मानिसलाई घेरिरहेको छ। मान्छे सबैभन्दा मृत्युसँग डराइरहेको छ, जुन निश्चित छ। अरूमा सफलता पाउने सम्भावना पनि जीवित रहन्छ, तर मृत्युलाई जित्न सकिन्न नै। मात्र यति हो कि ढिलो या चाँडो मृत्युको काखमा नगई कुनै प्राणीलाई सुखै छैन। भनिन्छ नि, वनको बाघले भन्दा पनि मनको बाघले मान्छेलाई निलिरहेको हुन्छ। वास्तवमा हामीलाई मृत्यु सम्झेर यति धेरै डर किन लाग्छ होला? सायद हामीले मृत्यु हुनु भनेको सबै कुराको समाप्ति हो भन्ने बुझेका छौँ। सबै कुराको समाप्ति मृत्यु होइन। मृत्यु केवल शरीरको हो, आत्माको होइन भन्ने हामीले सुन्दै आएका छौँ। तर त्यो तथ्यलाई बुझ्नलाई त मृत्यु नै हुनुपर्छ भन्ने तर्क पनि आउन सक्छ। सामान्य ढङ्गले बुझ्दा हामीले मृत्युलाई जति सहज ढङ्गले स्वीकार गर्दैनौँ त्यति नै कठिन बनेको हो कि। त्यसैले नै मृत्युको कुरा सुन्दा र गर्दा हामीलाई डरले निकै सताउने गर्दछ। एउटा प्रसङ्ग यहाँनिर जोड्न चाहन्छु। महान दार्शनिक सुक्रातको मर्ने बेला नजिकै रहेको थियो। अन्तिम क्षणमा उनलाई मार्नका लागि विष पिसिँदै थियो। उनले बारम्बार प्रश्न गरिरहेका थिए कि धेरै ढिलो भइसक्यो, अझै कति बेर लाग्छ? उनका साथीहरू रोइरहेका थिए र भनिरहेका थिए कि तिमी पागल भइरहेका छौ, हामीहरू तिमी अझ बाँच भन्ने चाहन्छौँ। हामीले विष पिस्नेहरूलाई घुस दिएका छौँ, सम्झाएका छौँ कि बिस्तारै पिस्नु भनेर। तर सुक्रात भने त्यही समयमा उठेर बाहिर पुग्छन् र विष पिस्नेहरूलाई फेरि सोध्छन्, धेरै ढिलो भइसक्यो, बडो अकुशल रहेछौ तिमीहरू, भर्खरै पिस्न लागेका हौ, पहिला कहिले विष पिसेका थिएनौ? फाँसीको सजाय दिएको मानिसलाई पहिला कहिले तिमीहरूले विष दिएका थिएनौ? विष पिसिरहेको मानिसले भन्छ, जिन्दगीभर दिइरहेको छु, तर तिमी जस्तो पागल मानिस मैले आजसम्म देखेको थिएन। तिमीलाई यति धेरै हतार किन भएको छ? अरू केही बेर श्वास फेर, अरू केही बेर बाँच, केही समय जिन्दगी जिउ। यही भनेर नै म बिस्तारै विष पिसिरहेको छु। तिमी आफै पागलले जस्तो बारम्बार सोधिरहन्छौ, मर्नका लागि पनि यति हतारो किन लागिरहेको छ तिमीलाई? सुकरातले भने, बडो हतार छ, किनकि म मृत्यु देख्न चाहन्छु। म देख्न चाहन्छु मृत्यु के हो। म मरेर पनि बाँच्न सक्छु या सक्दिनँ भनेर हेर्न चाहन्छु। यदि बाँच्दिनँ भने सारा कुरा समाप्त हुनेछ, यदि बाँच्छु भने मृत्यु समाप्त हुनेछ। म यो हेर्न चाहन्छु कि मृत्युको घटनामा को मर्छ, मृत्यु मर्नेछ या म मर्नेछु, म बाँच्नेछु या मृत्यु बाँच्नेछ, यो सब देख्न चाहन्छु। म नमरिकन कसरी देख्न सक्छु यी सब कुरा? केही समय पश्चात सुकरातलाई विष दियो। सारा साथीहरू छाती पिटेर रोइरहेका थिए। उनीहरू होसमा थिएनन्। सुकरातले उनीहरूलाई भनिरहेका थिए, मेरा खुट्टा मरे तर म अझै जिउँदैछु। सुकरातले थपे, मेरो घुँडासम्म विष चढिसकेको छ, मेरो घुँडा बिल्कुलै मरिसकेको छ। अहिले यदि तिमीले काट्यौ भने पनि मैले थाहा पाउने छैन, तर साथीहरू, म तिमीहरूलाई भनिरहेको छु, मेरो खुट्टा त मरे तर म जिउँदैछु। अथवा एउटा कुरा पक्का भयो कि म खुट्टा थिइनँ, म अझै छु, पुराका पुरा छु, म भित्र अझै पनि केही कमी भएको छैन। उनका साथीहरू रोएका रोइ थिए। सुकरात बोलिरहेका थिए कि तिमीहरू नरो, एक मौका मिलेको छ कि एउटा मानिस मरिरहेको छ र तिमीहरूलाई खबर गरिरहेको छ कि ऊ जिउँदो छ। मेरो खुट्टा सबै मर्दा पनि म मरेको छैन, म अझै छु। अझै उनी भन्दै थिए, मेरा हातहरू पनि मरिसके, मैले मेरा हातहरूलाई म हुँ भनेको थिएँ, त्यो हात पनि मरिसकेको छ, तर म छु। र त्यो मानिस सुकरातको शरीर मर्दा पनि बोलिरहेको छ। बिस्तारै बिस्तारै सबै शान्त हुँदै गइरहेको छ, सबै डुब्दै गइरहेको छ, तर म जत्तिको तत्ति छु। हुन सक्छ केही क्षणपछि म तिमीहरूलाई खबर दिन रहन्न होला, तर तिमीहरूले म बिलाए भनेर नसम्झनु, तब पनि म मेटिने छैन। हुन सक्छ मैले तिमीहरूलाई खबर दिन नसकुला, किनकि खबर शरीरद्वारा दिइन्छ, तर पनि म रहनेछु। फेरि उनले अन्तिम क्षणमा भन्छन्, सायद यी अन्तिम कुरा हुन् जुन मैले तिमीहरूसँग बोलिरहेको छु। मेरो जिब्रो लर्खराएको छ, अब योभन्दा अगाडि म एक शब्द पनि बोल्न सक्दिनँ, तर पनि म भनिरहेको छु, म छु, म मरेको छैन। प्रिय साथी, मेरो कामना छ हामी जो कोहीको जीवनमा मृत्युको क्षण समय अवधिभन्दा पहिला नआओस्, तर मृत्यु जुनसुकै क्षणमा पनि हामीलाई खोज्दै आउँछ, त्यो हामीले स्वीकार गर्न सक्नुपर्दछ। जब मृत्युलाई स्वीकार गरिँदैन तब झन धेरै पीडा हुन्छ भनिन्छ। के होला यदि हामीले मृत्यु अगाडि नै मृत्युको अनुभव गर्न पाए? अवश्य पनि राम्रो हुन्छ होला नि, होइन र? डरलाई जित्ने हो र मृत्युसँग साक्षात्कार गर्ने इच्छा छ भने अवश्य पनि हामीले त्यो चाहना पुरा गर्न सक्छौँ। त्यसका लागि गहिरो ध्यानको आवश्यकता पर्दछ। जसरी सुकरातले मृत्युको क्षणमा एक एक अङ्ग गुम्दा पनि आफूलाई जीवित भएको प्रमाण दिँदै गए, ध्यानमा पनि त्यसरी नै बिस्तारै भित्र प्रवेश गर्नुपर्छ। बिस्तारै बिस्तारै एउटा एउटा कुरा छुट्दै जान्छ, एउटा एउटा कुरामा दूरी उत्पन्न हुन्छ। फेरि त्यो घडी आउँछ कि लाग्छ सबै टाढा छ, जस्तो कि किनारमा सब लडिरहेको छ। यस्तो लाग्नेछ शरीर त्यहाँ लडिरहेको छ, तर म यहाँ छु, अलग र भिन्न, बिल्कुलै अर्को स्वरूपमा। वास्तवमा डर भनेको एक मानसिक अवस्था मात्र हो। त्यही मानिस हो जसले आफ्नो मस्तिष्कमा हिम्मतको हिमाल उठाउन सक्छ र त्यही मानिस हो जसले डरको कारणले मस्तिष्कमा दरार उत्पन्न गर्न पुग्छ। त्यसैले हिम्मतका साथ अगाडि बढ्यो भने कमजोर मानिस पनि शक्तिशाली बन्छ। हिम्मत जुटायो भने साधारण मान्छे पनि असाधारण बनिदिन्छ। एउटा मानिस 2 वर्षदेखि प्यारालाइसिसले थलिएको थियो। जति बेला पनि ऊ खाटमा सुतिरहेको हुन्थ्यो, उठ्न र यताउता हल्लन सक्दैनथ्यो। डाक्टरले उपचार गर्दा गर्दा थाकिसकेका थिए। आखिरमा डाक्टरले भने, यो मानिस अब जिन्दगीभर पक्षघात भएर नै रहनु पर्नेछ। अचानक एक रात त्यो मानिसको घरमा आगो लाग्यो। सारा मानिसहरू घर बाहिर भागे। केही समयपछि उनीहरूलाई सम्झना आयो, परिवारको प्रमुखलाई घरभित्रै छोडेर आएछन्। त्यो मानिस जो पक्षघातबाट पीडित थियो, ऊ त हिँड्न पनि सक्दैन थियो। अब उसको हालत के भयो होला, उनीहरूले कल्पना गरे। त्यो बेला उनीहरूले देखे अँध्यारोमा केही मानिसहरू मसाल बालेर आएका थिए।
तब हेर्दा त पक्षघातबाट पीडित मानिस उनीहरूभन्दा पहिले नै बाहिर आएको थियो। सबैले उसलाई सोधे, तपाईँ हिँडेर आउनुभएको हो? उनीहरूको प्रश्न सुन्न साथ ऊ निकै नै आश्चर्यमा पर्यो र आफै हिँडेर आएको कुरा पनि बिर्सियो अनि पक्षघात भएर त्यहीँ लड्यो। उसले भन्यो, म हिँड्न नै कसरी सक्छु, यो कसरी भयो? जब आगो लागिरहेको थियो, घरका सारा मानिसहरू भागिरहेका थिए र एक क्षणमा उसले बिर्सियो कि म प्यारालाइसिसको बिरामी हुँ। सारा शक्ति शरीरमा हाल्यो, तर बाहिर आएर जब मसालको उज्यालोमा मानिसहरूले देखेर सोधे, तपाईँ कसरी बाहिर आउनुभयो? उसले भन्यो, के रे, म त प्यारालाइसिसको बिरामी हो। ऊ फेरि लड्यो। उसको शक्ति फेरि पछाडि फर्कियो। उसले बुझ्न सकिरहेको थिएन यो घटना कसरी भयो। उसलाई सबैले सम्झाइरहेका थिए कि तिमी अहिले हिँड्न सक्यौ भने अब जिन्दगीभर हिँड्न सक्छौ। तर ऊ भन्थ्यो, मेरा हातहरू पनि उठ्दैनन्, मेरा खुट्टा पनि उठ्दैनन्, यो कसरी भयो म आफैलाई नै थाहा छैन, कसले मलाई बाहिर ल्याइदियो? वास्तवमा उसलाई कसैले बाहिर लगेको थिएन, ऊ आफै बाहिर आएको थियो। तर उसलाई थाहा छैन खतराको हालतमा उसको आत्माले सारा शक्ति उसको शरीरमा हालिदियो। यो पनि उसको भाव हो कि उसको शक्ति फेरि फिर्ता तान्यो। तब ऊ फेरि प्यारालाइसिसको बिरामी भयो। यस्तो प्यारालाइसिस जो कोही मानिसलाई हुने गर्छ, यस्ता सयौं घटना यो पृथ्वीमा छन्। प्यारालाइसिस भएका मानिसहरू बाहिर आएका छन्। आगो लागेका बेलामा, भूकम्प गएका बेलामा या कुनै खतराको बेलामा उसले भुलेको हुन्छ कि म कुन हालतमा छु। प्रिय साथी, सत्य हो कि अकालमै मृत्युवरण त्यही मानिसले गरिरहेको छ जसमा डर ज्यादा छ। अवहेलना र दुर्व्यवहारको शिकार त्यही मानिस भइरहेको छ जसमा डर ज्यादा छ। अन्याय र अत्याचारको चपेटामा त्यही मानिस परेको छ जसमा डर ज्यादा छ। अभाव र गरिबीमा त्यही मानिस ज्यादा बाँचिरहेको छ जसमा डर ज्यादा छ। अशिक्षा र अन्धविश्वासमा त्यही मानिस परिरहेको छ जसमा डर ज्यादा छ। अब यस्तो समय आएको छ कि रोगलाई औषधिले मात्र होइन, हिम्मतले जित्नुपर्नेछ। उच्च मनोबल र आत्मविश्वासको शक्तिभन्दा औषधिको शक्ति बलियो हुँदैन भन्ने साबित गर्नु परेको छ। आफूले आफैलाई ऊर्जा, जोस र उमङ्ग भर्नु परेको छ। अब ती महिला जाग्नु पर्नेछ जसले दुर्व्यवहारको सामना गरिरहेका छन्। जो गलत नियतले हात बढाउन आउँछन् तिनीहरूको एक हात छिनालेर अर्को हत्केलामा राखिदिनु पर्ने समय आएको छ। दलितको नाममा विभेदको श्रृङ्खला बन्द गर्न दलित भनिएको समुदायले नै डरलाई पैताला मुनि राखेर समन्यायका लागि लड्नु पर्नेछ। अभाव र गरिबीमा पिल्सिएकाहरू सबैसँगको समदूरीका लागि डरलाई जितेर सङ्घर्षको मैदानमा डटेर र खटेर लाग्नुपर्नेछ। भूगोलका नाममा हेपिएकाहरूले डरको घाँटी अठ्याएर सबैलाई सामाजिक सद्भावको पाठ पढाउन हिम्मत जुटाउनु पर्नेछ। परम्पराका नाममा देउकी, झुमा र कुमारी बनाइएकाहरूले मानव हुनका लागि हिम्मतको हिरा फोड्ने समय आएको छ र सबैभन्दा बढी प्रश्न सोध्नुपर्ने समय आएको छ ती व्यक्तिलाई जसले हामीलाई सपना देखाएर हाम्रा सपनाहरूलाई तिलाञ्जली दिइरहेका छन्। प्रश्न गर्न अब कति पनि पछि पर्नुहुन्न, कति पनि डराउनुहुन्न। जबसम्म हामीले प्रश्न सोध्ने हिम्मत गर्दैनौँ तबसम्म ती मानिसहरूले हामीलाई दास ठानिरहनेछन् र हामीमाथि शासन गरिरहनेछन्। त्यसैले डर भगाउँ र खुलेर प्रश्न गरौँ जहाँ जसरी गर्न सकिन्छ। बस हामीले तिरेको कर कहाँ खर्च भयो भनेर सोध्न नडराउँ। वास्तवमा आज डरले हामीलाई थिचिरहेको मात्र छैन, मारी पनि रहेको छ। डरलाई पैताला मुनि च्यापेर अगाडि बढौँ, अन्यथा हामी भित्रको डरले हामीलाई भोलि पनि मारिरहनेछ जसरी आज मारिरहेको छ। धन्यवाद। यहाँलाई आजको प्रेरणादायी सन्देश कस्तो लाग्यो? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मन पर्यो भने यसलाई लाइक र सेयर गर्न सक्नुहुनेछ। अन्य भिडियो नछुटाउनका लागि यस च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन क्लिक गर्न नछुटाउनुहोला। आजलाई बिदा भएँ, फेरि भेटौँला। नमस्ते, जय नेपाल।